Hello guys, welcome back to my new video. आज चाहिँ हामी टक्क लाएर भनेको मुस्ताङ कागबेनी मुक्तिनाथ दर्शन गर्नको लागि भनेर हिजो हिँडेको, कागबेनी आएर बस्यो। हिजोको भिडियो चाहिँ बनाउन पाइएन किनभने पानी पनि परिरहेको थियो बिहान, अनि बाटोमा पहिरो गएर धेरै बेर बस्नु पऱ्यो, त्यही भएर बेलुका मात्रै आइपुग्यो, यहाँ 9 9:30 मात्रै आइपुग्यो, त्यही भएर भिडियो बनाउनु पाइएन। तर पनि केही छैन। अब यहाँदेखि मुस्ताङसम्म गएको, यहाँदेखि अब मुक्तिनाथसम्म जाने भिडियो चाहिँ एकदम बबाल बनाउनेवाला छु। सिन भ्यू एकदम बबाल, यो त कहाँ हो कहाँ आयो जस्तो कागबेनी यस्तो बबाल, तल कालीगण्डकीको तिर बबाल। चुरे हो कि महाभारत पर्वत के हो यो, सबैतिर उस्तै छ वरिपरि सब। अनि हामी चाहिँ होटलमा बसेको, होटल ड्रागन बसेको, तल कालीगण्डकी बगिरहेछ, टक्क लाएर कालीगण्डकी नै होला सायद, यस्तो छ बबाल छ। म चाहिँ मेरो प्रिय मुटुका धड्कन मेरा साथीहरूलाई के भन्न चाहन्छु भने कमेन्ट बक्समा आएर होइन म छ नि भन्ने नभन क्या केटा हो, किनभने गाह्रो छ नि मलाई। बिहान बिहानै हेर यस्तो चिसो ठाउँमा आएर नुहाउनु परेको छ, तर तातो पानी है हुन चाहिँ।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
चिसो पानी चाहिँ होइन, ठिकै छ केटा, मोज चाहिँ छैन होइन। अब त्यत्तिकै कहाँ समयले कहाँ पुर्याउँछ, के कता पुर्याउँछ, त्यस्तै हो मोज होइन। अब खोज चाहिँ गर्नुपर्छ हरेक कुराको, टक्क लाएर केटा आउनुपर्छ कुनै दिन राइडमा, टक्क मनाङ मुस्ताङ सबैतिर घुम्नुपर्छ। बब्बाल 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 छ, यस्तो बब्बाल छ त। हिजो झन् योभन्दा बबाल बबाल डाँडाहरू थियो, भिडियो बनाउनु पाइएन, तर पनि केही छैन केटा। हेर मस्तसँगले मेरो भिडियो हेरेर चित्त बुझाउ आउनु पर्दैन क्या केटाहरू। स्याउ यता त रहेन यार, यता पर त थियो, जोमसोमतिर त स्याउ नै स्याउ थियो, यता त स्याउ रहेनछ। बबाल छ एकदम। घरहरू चाहिँ पुरानो स्टाइलको। यो तल त क्यामेराले जुम त गर्दैन, तैपनि टक्क लाएर यस्तो बबाल यस्तो बबाल छ।
मुक्तिनाथ मन्दिर आइपुग्यो। अब चाहिँ टक्क लाएर, ओहो, ठाउँ त के कस्तो भनेर शब्दमा बयान गर्ने सक्ने नै छैन। नेपाली डिक्सनरीमा कुनै त्यस्तो शब्द छैन कि यो प्रकृतिको सुन्दरताको बारेमा बयान गर्न सक्ने खालको। आहा।
आइयो है।
आइयो आइयो।
अब मुक्तिनाथ भगवानको दर्शनमा।
अब मुख्य गेट यही होला कि अझै बाँकी हो? यता घुमाउनु घुमाउनु।
समयमा टाढा थियो भगवानको। यो जुराएरै आएको हो। यो प्रसङ्गमा हामी दुईजना सँगै जुराएको रहेछ। हो।
ओहो। मुक्तिनाथ यज्ञशाला श्री।
कहाँबाट जुर्ने? जय हो। पूर्वमा गएर गणेश महावीरको भवन बनाउन कसैले नसकेको भवानी दाललाई सहयोग गर्नु अनि सकेर दुवैले फर्केर आफ्ना आफ्ना श्रीमतीलाई सिंहले चिनजान गराएर एकदम दर्शन गर्न जानु।
जलमाई। आहा, आइपुग्यो आइपुग्यो, फाइनल्ली आइपुग्यो। हाई अल्टिच्युडबाट बच्नु उपाय। उकालो जाँदा यदि तपाईँ 2500 मिटर माथिको उचाइमा जाँदै हुनुहुन्छ भने हाई अल्टिच्युडको लक्षणबाट सावधान हुनुहोस्। बिस्तारै जाने। ल ठिक छ, हामी बिस्तारै नै जान्छौँ। लेक लाग्ने समस्याको उपचार केन्द्र भनेर ठाउँ ठाउँमा यस्तो राखेको रहेछ। जन्मती मन्दिर आइपुग्यो मुक्तिनाथ। अब चाहिँ फाइनल्ली। 3700 मिटर उचाइमा रहेको स्थान। पोखरी टाढा पोखरी यहाँनिर डुब्ने होला, केही थाहा छैन। अनि हजुर बस्ने हो त्यता।
पूजा आजा गरिसक्यो। 108वटा धारामा पनि एकदमसँगले मजाले नुहाइयो। अनि यो दुईवटा कुण्डमा पनि मजाले डुब्यो तिन तिनचोटि। पानी चाहिँ भन्यो भने यस्तो चिसो, यस्तो चिसो, राम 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 राम, यस्तो चिसो पानीमा डुब्यो यहाँ आएर। अब फोटो सेसन बाँकी छ, फोटो सोटो अलिअलि खिचेर अब हामी फिर्छौँ होला। मन्दिर चाहिँ यही हो, मुख्य मन्दिर। पूजासुजा गरिसक्यौँ, अब त्यति भिड रहेनछ। अरू बेला साह्रै भिड हुन्थ्यो अरे भन्दै हुनुहुन्थ्यो, भिड सिड खासै रहेन। एकदम बबाल बबाल भयो पूजा गरे पनि। मन्दिर पनि एकदम डाँडाको ठक्क तल फेदीमा छ। भित्र चाहिँ भरिसक्यो, फोन फोटो भिडियो गर्न दिनु हुँदो रहेनछ, त्यही भएर बाहिरबाट गइरहेको छु। 108वटा धाराहरू यहाँनिर। पानी त यस्तो चिसो, यस्तो चिसो, आमामामामामामा, टाउकै दुखिरहेको छ अझै। तर केटाहरूले देख्यो होला नि मेरो सिक्स प्याक चाहिँ त्यस्तो हुनुपर्छ क्या, ज्यान भनेको सिक्स प्याक बनायो क्या केटा बनाऊ, देख्यौ नि ज्यान, त्यसो बनाउनुपर्छ क्या केटाहरूलाई भनिरहेको छु नि त्यहाँ। लुते ल्याङ्दै भएर बस्नु होइन ज्यान बनाउने। अब हामी फिर्छौँ होला। भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने छौँ।